आदरणीय भक्तजनहरू, आज साउनको तेस्रो सोमबार गुप्तेश्वर महादेवमा यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। आज यस सोमबारको लागि प्रसादमा सहयोग गर्ने काँवरिया बोलबम सङ्घले प्रसादको लागि सहयोग गरिरहनु भएको छ भने त्यसै गरेर विभिन्न महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको छ र आज दुईजना चाहिँ आजीवन सदस्य बन्नुभएको छ। आजीवन सदस्य बन्नेहरूको नाम मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले यदि गुप्तेश्वर गुफाको सदैव पूजा सञ्चालनको लागि आजीवन सदस्य बन्न चाहनुहुन्छ भने 1100 रुपियाँ तिर्नुपर्नेछ र पूजा सञ्चालनको लागि यहाँलाई आवश्यक।
आदरणीय भक्तजनहरू, हामीले अनुरोध गरिरहेका छौँ, गुफाभित्र बत्ती र धुप नबालिदिनु होला। बत्ती र धुप बाल्नको लागि हामीले बाहिर व्यवस्था मिलाएका छौँ। यहाँहरूले पूजा सञ्चालन र प्रसाद व्यवस्था गर्नको लागि सहयोग गर्न चाहनुहुन्छ भने यो डेस्कमा आएर रसिद काटिदिनु होला। रु 100 भन्दा तलको रकम दान पेटिकामा राखिदिनु होला। र यहाँहरू आजीवन सदस्य बन्छु, म सधैँको लागि गुप्तेश्वरको सदस्य बन्छु भन्नुहुन्छ भने 1100 रुपियाँ तिरेर आजीवन सदस्य बन्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। यहाँहरू 1100 रुपियाँ तिरेर सदस्य बन्नुभयो भने सधैँभरि यहाँको चाहिँ पूजा हुनेछ। यहाँहरू चाहिँ भोलि कार्य समितिमा पनि आउन सक्नुहुनेछ, शारदा सभाको सदस्य पनि हुन सक्नुहुनेछ। मैले यहाँलाई अनुरोध गरिरहेको छु। त्यसै गरेर आज हामीलाई प्रसादमा काभरिया बोलबम सङ्घले सहयोग गरेको छ, त्यसै गरेर प्रभु ब्याङ्कले सहयोग गरेको छ, त्यसै गरेर हामीलाई भजन कीर्तनमा कालिका भगवती मन्दिर कुष्मा नगरपालिका 5 डिलमा रहेको मन्दिरको टिमले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। र विभिन्न भक्तजनहरूले यो प्रसाद र पूजाको लागि हामीलाई यहाँ सहयोग पुर्याउनु भएको छ। र दुईजना भक्तजनहरू हाम्रो आज आजीवन सदस्य बन्नुभएको छ, श्यामकुमार श्रेष्ठ र रामप्रसाद सापकोटा। यहाँहरू पनि आजीवन सदस्य बन्न चाहनुहुन्छ भने यहाँहरूलाई खुला छ। अगाडिको डेस्कमा आएर यहाँले गर्न चाहेको सहयोग गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
कति बेला आयो बद्री? भर्खरै आएको। आएछ नि? ऊ छोरी आज।